छु। आज चाहिँ रातभरि पानी परेको थिएन, अहिले चाहिँ भर्खर भर्खर घाम लागेको छ। 6:30 पनि भएको छैन, पूर्वपट्टिबाट घाम लागिरहेको छ। भने यहाँ तल सर्दु खोला चाहिँ कल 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 गरिरहेको छ। सर्दु खोला पनि अहिले चाहिँ।
कुराहरू पनि होइन। बाटो बन्नुभन्दा पहिला के चाहिन्छ अरे? ड्रेन। रमाइलो रमाइलो खालको भयो, होइन त? त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ ठ्याक्क आज धरान 17 को यो पूर्वपट्टि सर्दु खोलाको पुलमा बसेको छु। आज चाहिँ रातभरि पानी परेको थिएन, अहिले चाहिँ भर्खर भर्खर घाम लागेको छ। 6:30 पनि भएको छैन, पूर्वपट्टिबाट घाम लागिरहेको छ। भने यहाँ तल सर्दु खोला चाहिँ कल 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 गरिरहेको छ। सर्दु खोलामा अहिले चाहिँ धरानमा ठुलो पानी पर्न छोडिसक्यो। असारमा जति ठुलो पानी पर्यो, अहिले यो साउन लागेदेखि चाहिँ ठुलो पानी परेको छैन। त्यही भएर चाहिँ सर्दु खोला सानो भएको छ र सङ्लो बगिरहेको छ। नभए असारतिर चाहिँ धमिलो न धमिलो सर्दु खोला बगेको थियो भने अहिले चाहिँ एकदम सफा न सफा पानी बगिरहेको छ। यता माथिबाट सेतो तल call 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 गर्दै गरेको आज आइरहेको छ। तपाईँहरूलाई वरिपरि देखाउँछ। अहिले चाहिँ बिहानै भएको भएर घाम पनि मनिनो आनन्द आउने तातो रमित हेर्न पनि वरिपरि यता जङ्गलतिर रमित हेर्न, यतातिर यो खोलाको बगरतिर अहिले भरैतिर 9, 10, 11 बजीतिर चाहिँ फेरि घाम लागेर गर्मीले चाहिँ फेरि यता हिँड्न डुल्न नै सक्दै सकिँदैन। तपाईँहरूलाई म यो वरिपरिको आज अहिले बिहानभरि चाहिँ म यता 1 घन्टा जति यो वाकिङ गरेर आएको यो साइकलमा, यो वाक गर्दाखेरिको तपाईँहरूलाई यो भिडियो पनि म तपाईँहरूलाई देखाउँछु। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। ल नि सर्दु खोला अहिले सानो भइसक्यो, साउनको बेलामा पानी आउनु छोडेर सङ्लो बन्छ। तल हेर्नुहोस् त, call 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 बग्दै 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 उँधो मधेसतिर गइरहेको छ। ल हेर्नुहोस् है, अहिले बिहानै भएको हुनाले गर्मी पनि भएको छैन है। यही मधेसबाट है मानिसहरू चाहिँ दुध लिएर आइसके। पारितिरको जङ्गलहरू हेर्नुहोस् त है, जङ्गलमाथिको कुहिरो कति मजाले लागेको छ, सिरिरिङ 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 खालको हेर्नु त हौ, माथि कुहिरो त्यसरी लागिरहेको छ। ओ पारि 4-5 घर छ, 1 2 3 4 5वटा घर छ। माथि चाहिँ ढुङ्गाको क्रसर छ भने यता माथि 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 विष्णु पादुका गाउँ हो। माथि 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 पुरै आज बिहानैको दृश्य चाहिँ यस्तो छ। अनि यता पूर्वतिर चाहिँ घाम झुल्किरहेको छ। ल हेर्नुहोस्, घाम झुल्केर यति माथि पुगेको छ। म चाहिँ यही बाटो हुँदै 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 आएको, यही बाटोबाट माथि रेलवे चोकबाट भेरेटारको माथि माथि पनि कुहिरो अलिअलि माथि लागिराखेको रहेछ है, बिहानै छ। अनि यता तल चारकोसे झाडी जङ्गल हेर्नुहोस्, ए यहाँ तलतिर है, ए चारकोसे झाडी जङ्गल चाहिँ यस्तो छ है। ए अनि घुम्दै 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 आइपुगेर सर्दु खोला। ल हेर्नुहोस्, ए ठ्याक्क ल बिहानी पख हेर्नुहोस् यता खैरेनी गाउँ कस्तो म राम्रो हरियाली देखिँदैछ बिहानैको। तपाईँहरूलाई दिउँसोतिर पनि आएर यता भिडियोहरू देखाएको थिएँ नि, आज हेर्नुहोस् त यता एकदम बिहानको मिरमिरे 6:30 पनि भएको छैन अहिले, घाम चाहिँ मजाले लागेको छ। रातभरि पानी परेको हुनाले पूर्वपट्टि आएर मजाले घाम लागेको छ। यो खैरेनी गाउँहरू हेर्नुहोस् त है, पुरा पुरा यो खैरेनी गाउँ चाहिँ पहिले खेतै खेत थियो, खेतै खेत, अब चाहिँ यो प्लटिङ गरेर पुरा घरहरू बन्ने क्रममा छ। अब केही वर्षमा चाहिँ पुरै घरै घर घरै घर घरै घरै हुन्छ होला यो ठाउँमा। यता मोटर बाइकहरू आइरहेको छ हेर्नुहोस् है। ल हेर्नुहोस्, यी सर्दु खोलाको पुलबाट चाहिँ मोटर बाइकहरू मान्छे ओहोरदोहोर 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 गरिरहेछ। ल हेर्नुहोस्, खैरेनी गाउँ यस्तो छ हौ। तलबाट टेम्पो आइरहेको छ। तल चाहिँ चारकोसे झाडी जङ्गल देखिँदै गरेको चाहिँ चारकोसे झाडी जङ्गल हो। तल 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 मान्छेहरू हिँड्दैछन् हो मोटर बाइकहरू। यो चाहिँ बिहानको दृश्य, यो 6:30 भएको छैन, 6:30 भन्दा अगाडिको दृश्य। ल यहाँ चाहिँ रेस्टुरेन्टहरू बन्दैछ है। यो चाहिँ खरले छाएको रेस्टुरेन्ट बन्दैछ धमाधम। अब यो रेस्टुरेन्ट बनिसकेपछि खैरेनी गाउँको छेउमा, रोडको छेउमा, हाइवेको छेउमा बसेपछि यो चाहिँ यो राजमार्गमा हिँड्ने गाडीहरूको लागि बनाएको खास चाहिँ। यो बाटोबाट चाहिँ अब काठमाडौँतिर पनि हाइसहरू जाने गर्छ, उता बेलटार, गाईघाट, के अरे पर कटारी, सिन्धुली, सिन्धुली हुँदै काठमाडौँ, अनि सिन्धुली हुँदा उता हेटौडातिर पनि जान्छ यो बाटो। यो बाटोबाट अनि यो बाटोहरू धेरै चाहिँ भेहिकलहरूको आवाजात हुन थालेपछि यहाँ धेरै मानिसहरूलाई अब चाहिँ खाजा नास्ता खाने ठाउँ पनि हुनुपर्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ धरानको एकजना व्यापारी दाइले चाहिँ यहाँ रेस्टुरेन्ट बनाउनु हुँदैछ। अब यो रेस्टुरेन्ट कम्प्लिट भइसकेपछि यहाँ राम्रो देखिन्छ होला। अनि गाडीहरू चाहिँ यताउति बसेर खाजा खान्छन् अरे यहाँ गाडीका पेसेन्जरहरूले। ओ पर चाहिँ खैरेनी चोकको, पर चाहिँ खैरेनी चोक हो। यो पारितिर देखेको चाहिँ खैरेनी गाउँ हो। ओ पर जङ्गलको फेदामा चाहिँ यो बाक्लै छ, बाक्लै छ गाउँघरहरू। ओ ढुकुर कराउँछ यहाँ चाहिँ। माथि बिजुलीको तारमा, यो हाई टेन्सनको तारमा बसेर बिजुली कराउँदैछ। अहिले चाहिँ बिहानै भएको हुनाले यो रोडबाट त्यति भेहिकलहरू कुदेको छैनन्। यो यहाँबाट पनि बाक्लै गाडीहरू कुद्ने गर्छ यहाँबाट पनि। म चाहिँ अहिले पटनाली गाउँ आइपुगिसकेँ। यो माथिल्लो पटनालीतिर जाने रोड हो, उता परतिर जान्छ यो पटनाली। अनि यता चाहिँ अर्को हाइवे छ है, त्यो साइकल उता जाँदै गरेको, यो टेम्पोहरू आउँदै गरेको भने म चाहिँ यताबाट आएको, यताबाट आएर यहाँ एकछिन बिसाइरहेको छु। तल देखिँदै गरेको चाहिँ चारकोसे झाडी जङ्गल हो। तल देखिँदै गरेको चाहिँ पुरै चारकोसे झाडी जङ्गल हो। म चाहिँ अहिले ठ्याक्क पटनाली गाउँ आइपुगिसकेँ। यो देखिँदै गरेको चाहिँ पटनाली गाउँ हो। म करारो हिँड्दै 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 साइकलमा हिँड्दै हिँड्दै आएको भने अहिले चाहिँ ठ्याक्कै पटनाली गाउँमा मजाले पटनाली गाउँमा घाम लागिरहेको छ। यता ढुकुर कुर ढुकुर कुर गर्ने ढुकुर कुर पनि कराउँछ। यो चाहिँ पटनाली गाउँ हो। यो धरानदेखि नजिकै, यो पनि धरानको 17 नम्बर वार्डमै पर्छ। यहाँ चाहिँ 300 घरधुरी जति छ। यहाँनिर वरिपरि जङ्गलले घेरेको ठाउँ हो यो पटनाली भन्ने ठाउँ चाहिँ। यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ माइग्रेसन भएर आएर बसेको मानिसहरू पहिलेदेखि नै जमानादेखिको यता चाहिँ ढुकुर कराउँदैछ। ढुकुर कुर ढुकुर कुर ढुकुर कुर ढुकुर कुर गरेर चाहिँ यहाँ तलतिर त खेत पनि छ। सबैजनाले लिएर आएछ हौ गाडीहरू त। के छ दिदी हालखबर? सन्चै हुनुहुन्छ?
सन्चै भाइ।
यहाँहरू सबै आफ्नो घरबाट एकजना प्रतिनिधिमूलक ढङ्गले यो अभियानमा जोडिदिनु हुन हार्दिक गर्न चाहन्छौँ। आज हामी सफाबारको दिन, प्रत्येक हप्ताको सफाबार भनेर बिहिबारलाई भनिन्छ। त्यो बिहिबारको दिन र सफाबारको दिन हामी यो डेङ्गु नियन्त्रण कार्यक्रमलाई हामी जोडिरहेका छौँ। आज सरसफाइ कार्यक्रम पनि हो। त्यो हुँदाखेरि यो महामारी नियन्त्रण आउनु निमित्त हामीले प्रत्येक हप्ता हामीले यस्तै अभियानहरू सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले पनि अब यो अभियानमा प्रत्येक दिन, प्रत्येक दुई दिनमा आफ्नो घर वरपरको सरसफाइको अवस्थालाई हेर्न जरुरी छ। मेन कुरो यो पानी जमेपछि यो डेङ्गु रोग फैलिने एउटा सम्भावना बढिरहेको हुँदा यहाँहरूले अब आफूले पुरै गरेको भाँडाकुँडाहरूमा पानी जम्न नदिने, बेला बेलामा त्यस्तो कुराहरू निरीक्षण गर्ने कुरा गर्यौँ भने हामीले यो महामारीबाट बच्न सक्छौँ। त्यो हुँदाखेरि अब हामी ढिला नगरिकन हामी 6:30 बजे भनेर सुरु यो कार्यक्रम राखेका थियौँ। आज 7 बजिसकेको छ। हामी अब ढिला नगरिकन यो अभियानलाई सुरु गर्न चाहँदैछौँ।
अब हामी यो अभियानमा जुट्न सम्पूर्ण मानवहरूलाई हार्दिक आग्रह चाहन्छौँ। प्रत्येक घरको यहीँबाट सुरु गरौँ होला।
टर्च लाइट भए त हुन्थ्यो।
टायरहरूमा पानी जमेको हुन्छ,
बिर्को लागेको छैन। ए भए पनि यो बिर्को लागेको छैन, हुँदैन।
दुख्ने गर्दछ।
टर्च लाइट भए त हुन्थ्यो।
खोइ त यहाँको घरवालाहरूलाई
यो खुल्ला छैन,
ज्वरो आउने, हातखुट्टा दुख्ने,
होइन, बिर्को लागेको छैन, हुँदैन। बिर्को लागेको छैन, लाम्खुट्टे छिर्नै पाउँदैन।
गराउनुपर्छ, प्रशस्त मात्रामा पानी पिउनुपर्छ।
छैन छैन छैन।
होइन, छैन, एकदम ठिक छ यहाँ।
यो पानी चाहिँ यसरी जमाएन भने दुब्राउनु। यो हेर्नु, बिस्कुट खायो घरमा।
डेङ्गु सम्बन्धी सर्च एन्ड डिस्ट्रोय यो चाहिँ खैरेनी गाउँमा हाम्रो भइरहेछ है। अहिले पुरै घर घरमा चाहिँ हामीले पानी जमेको ठाउँमा डेङ्गुको मच्छर छ कि छैन भनेर चाहिँ खोज्दैछौँ हामी सबैजनाले घर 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 छिरेर।
उता ठिकै छ, पानी खोज्दै छ।
ए सागरजी, यो यता उमा के भयो त्यो के भन्छ अरे उता सर्दुको पुल पारी त्यो खैरेनीको घर नम्बरहरू छिटो गरौँ, यता आएको अझै पाएकै रहेनछ, कति भइसक्यो। ल ज्वरो आउने, हातखुट्टा कटकट दुख्ने र जमेको पानीमा लार्भाहरू छ भने चाहिँ नष्ट गर्नुपर्ने हुन्छ। फुलको गमलामा, बाँसको कप्चेरामा।
यता यस्तो छ, बिर्कोहरू लाग्छ त, यस्तोहरूमा पनि हुन्छ त। हो यस्तोमा, यसमा चाहिँ हुनसक्थ्यो, बिर्को रहेनछ।
बिर्को पनि रहेन।
सुँगुरको उयो छ नि, हो त्यहाँ चाहिँ थुप्रो छ है।
हो है, हो यहाँ छ। ल यहाँ त हो रहेछ, ल आउनु त हेर्नु, धेरै छ है। अँ यहाँ थुप्रो छ है।
यहाँ टन्नै छ।
ए हेर्नु न हौ,
ल यहाँ पनि हामीले अब ल भेटेको अवस्था, यसलाई पनि पोखाउनु पर्छ।
कति छ है। अँ यसलाई पानी उघाएर सबै फाल्नुपर्छ। ए हेर्नु त है, माथि नै यसको लार्भा यहाँ माथि नै आइराखेको छ है, लार्भा नै छ यति धेरै। ए यहाँ हेर्नु न, आमामा क्याउ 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 छ यत्तिकै। ओ ओ यो
कस्तो धेरै छ यो, पल्टाउनु पर्यो।
यहाँ हेर्नुहोस् है, कहाँ पल्टिन्छ यो त, यो त माटो हाल्नुपर्छ।
देखिने ठाउँमा यो त उघाएर फाल्नुपर्छ, पुरै
ए मुनिसम्म
यसलाई उगाएर चाहिँ फ्याँक्नु सक्छ।
उघाएर फाल्नुपर्छ।
बोतल
अँ आमामा ल त्यसलाई फालिदिइहाल्नु हो।
आमामा यहीँ फालिदिँदा हुन्छ।
भेट्यो।
यो घर वरिपरि चाहिँ तपाईँ सफा राख्नुहोस् है, सफा राख्नुहोस्। हेर्नु यहाँ तपाईँहरूले।
ढोकाको पर्दाहरू उचाल्नु नि, धुवा आउँदैछ। त्यो पर्दाहरू उचालिदिनु क्या, धुवाहरू आउँदैछ।
त घरमा हुन्छ त, यतातिर छ कि हेर्नुपर्छ।
यो त अनि कहाँ उनीहरूले त यो वन जतिको नराम्रो संस्था त कुनै रहेनछ।
अब यो तपाईँको यो जरा मचिएर एउटा के राख्यो भने हेर्नु
दुर्घटना हुने।
गाडीको यो यस्तोमा पनि हुनसक्छ, यो पनि व्यवस्था। हो, यो पानी नआउने ठाउँमा राख्नुभयो भने हुन्छ। पानी नआउने ठाउँमा पानी जम्मा बसी त भइहाल्छ यो बर्खा मासमा।
जम्यो भने त्यसबाट उयो निस्किन्छ।
भइहाल्छ। 7 दिन पछाडि त त्यहाँ फुल पाऱ्यो भने त लार्भा निक्लिहाल्छ।
हो, निस्किहाल्छ।
यहाँ रहेछ, यहाँ पनि रहेछ, यहाँ नि पानी फालियो, यहाँ पनि रहेछ। ल, सर्च डिस्ट्रोय गर्ने क्रममा हामी चाहिँ धरान 17को खैरेनी गाउँमा छौँ। हामीले 2-3 ठाउँमा चाहिँ एजिप्टाई मच्छरका लार्भा भेट्यौँ। त्यो लार्भाले चाहिँ हामीले डिस्ट्रोय गरौँ र हामीले अहिले यहाँ चाहिँ फगिङ पनि गरिराखेको छौँ अनि प्रचार प्रसार पनि हामीले गरिराखेको छौँ। यहाँका मानिसहरूलाई चाहिँ जागरण गर्नका लागि हामीले माइकिङबाट प्रचार प्रसार पनि गरिराखेको छौँ। त्यहाँ पर चाहिँ फगिङ गर्दैछ हाम्रो नगरपालिकाको गाडीले। हामी माथिल्लो सिरानदेखि अहिले तल्लो छेउ बिचमा आइपुगिसक्यो। अब सचे दुसरो लार्भा खोज्दै र नष्ट गर्दै। बहिनीको घर हो यो? ए, मच्छर त पाल्नु भएको छैन होला? पानी जमाउनु भएको छ भने त हुनसक्छ। पानी चाहिँ जमाउनु भएको छ भने यता कतै पानी जमेको छ। ल, मच्छर पाल्नु भएको रहेनछ, धन्यवाद तपाईँलाई। छैन रहेछ, पल्लै छेउसम्म गयो म।
होइन, हाम्रो
राम्रो रहेछ, राम्रो। ल, यहाँ छ कि भनेर हेरेको छैन, देखिएन लार्भा। यस्तोहरूमै हुन्छ लार्भाहरू। यसरी पानी जमाएर राख्यो भने 5-7 दिन 10 दिन जति पानी जमाएर राख्यो भने यस्तोमा लार्भा भइहाल्छ। यस्तोमा छैन रहेछ, परसम्म पुगेर आएँ म।
यो घरमा थियो।
यो घरमा है, यो घरमा पनि रहेछ है सर। 3 ठाउँमा भेटेँ त्यसो भए।
र सम्पूर्ण स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू, अबको 5 मिनट कार्यक्रम रहनेछ, आइदिनु। तपाईँहरूले पनि तपाईँहरूको केही स्थानीयवासीको केही जनगुनासो, केही समस्या छ भने डाइरेक्ट नगरपिताले तपाईँहरूले राख्न सक्नुहुन्छ।
आउनु, तपाईँ नै आउनु, उहाँलाई त आउनु, यता आउनु।
यो हाम्रो सर्च एन्ड डिस्ट्रोयको हाम्रो अभियानमा आज हामी तपाईँहरूको खैरेनी बस्तीमा छौँ। खैरेनी बस्ती नभन्नुहोस्, खैरेनी गाउँमा छौँ। उहाँ आइदिनु यतातिर। यता भित्रको साथीहरू पनि बाहिर आइदिनु प्लिज। हाम्रो अभियानमा दाजुहरू, मणि दाजुहरू पनि यतै बाहिर आइदिनु। सबै आइदिनु। हाम्रो गोपाल दाई, मणि दाजुहरू बाहिर आइदिनु प्लिज।
यहाँ थुप्रै समस्याहरू छन्, बसिहाल्यो होइन। अब बसिसकेपछि मान्छेलाई सबैभन्दा पहिलो आवश्यकता पानीको पर्छ, त्यसपछि बिजुली, त्यसपछि बाटो, त्यस पछाडि विद्यालय, अस्पताल होइन, प्रहरी चौकी लगायतका आवश्यकताहरू चाहिँ हाम्रो तपाईँको चाहिँ नि आधारभूत आवश्यकताहरूभित्र पर्छन्। अब सबभन्दा ठुलो समस्या यहाँ म पानीको देख्छु। अहिले चाहिँ कता खोलाबाट पानी लिएर खाएको भन्ने सुन्यो, त्यो पनि ट्याङ्की रहेनछ, डाइरेक्ट ल्यायो थाप्यो फ्याँक्यो ट्याङ्कीमा, कता कता कसरी अब दुःख गरिराख्नु भएको छ। यहाँ अगुवाई गर्नुहुने यहाँका दाजुभाइ दिदीबहिनीहरूले विशेष गरी भूमिका खेल्नुपर्छ र हामी पनि सहयोग गर्न तत्पर छौँ, केही छैन। अब विकास भन्ने कुरा एकैछिनमा एकै दिनमा हुँदैन रहेछ, बिरुवा जस्तै रहेछ होइन। यो रुख यत्रो ठुलो देख्यो, यो रुख अस्तिको दिन रोपेर आज यत्रो ठुलो भएको होइन है। यो रुख कति वर्ष मात्रै भयो होला होइन। त्यसै हो विकास भन्ने, सानो हुन्छ, बिस्तारै बढ्दै जान्छ, तर बढी नै रहन्छ, थाहा हुँदैन पनि। त्यसरी यो केटाकेटी कहिले बुढो हुन्छ, या हामी कति कहिले बुढो भयौँ, नानी जस्तै लाग्छ आफूलाई होइन। के भयो हौ भाइ हो, के भाइ हो भयो ल। बुझे भने पनि ज्वरो आउने रोग, मच्छरले टोकेर ज्वरो आउने रोग है, ढाडहरू फुट्ने रहेछ, कता कता विचित्र हुने रहेछ। त्यो रोगबाट बच्नको लागि विशेष गरी हामीले के गर्न सक्छौँ त भन्ने कुरा हो। सानो होइन प्रचार जस्तो पनि, ज्ञान जस्तो पनि है, तपाईँहरूलाई चेतना जानकारी जस्तो पनि दिउँ भनेर चाहिँ आएको यहाँ। र हाम्रो घर वरिपरि जमेको पानीहरू, बस्ती त्यति बाक्लो छैन यहाँ होइन, त्यस्तो खासै समस्या हामीले देखेनौँ त्यसको बारेमा चाहिँ। र पानीको दुःख छ, पानी जमाएर राख्नै परिहाल्यो होइन। पानी जमाएर राख्दाखेरि चाहिँ खुला जमाएर राख्यो भने ड्रमतिर एक दुई ठाउँमा मैले देखेको भिडियो बनाएको छु, लाम्खुट्टेले आएर मच्छरले आएर त्यहाँ चाहिँ अन्डा पार्दो रहेछ। अनि अन्डा पारेको 2-4 दिन पछाडि चाहिँ यस्तो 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 गरेर उफ्रिरहन्छ लार्भा। एउटा रिङ जस्तो राखेर उ गर्दा पनि हुन्छ। सानै बस्ती छ होइन, त्यत्रो ठुलो त्यत्रो तपाईँको ट्रक गाडी गाडी फोहोर यहाँबाट निस्किँदैन। दुई चारवटा रिङ राखेर सुरक्षित तरिकाले अब कहीँ कतै अलिकति टाढो तपाईँहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्दा पनि हुन्छ, त्यो छ। अब बाटोघाटोको कुरा पनि मैले देखिहालेँ, अब यहाँ आउँदै भत्किएको छ होइन, फोर व्हिल गाडीले झन्डै अब उकालो नसक्ने खालको स्थिति छ। बाटो पनि बनाउँछौँ हामी, तर आजको भोलि एकैचोटि बन्दैन है, बिस्तारै बिस्तारै गर्नुपर्छ। पहिला चाहिँ बाटो बनाउनुभन्दा पहिला सुरुमा ड्रेन बनाउनुपर्छ होइन। यसपालि तपाईँहरूले ड्रेन बनाउनुहुन्छ भने अब सबैतिर पुग्ने गरी त एकैचोटि नहोला, किनभने थुप्रै ठाउँमा मैले पनि हेर्नुपर्छ। यही बस्ती मात्रै होइन धरान, होइन। धरान भन्ने बित्तिकै उता तपाईँले चाहिँ नि बिचको कुवारादेखि होइन उता माथि ढाडे किलनपुरदेखि पर केराबारीसम्मदेखि लिएर छ। अब त्यहाँभित्र के के छ के के छ समस्या, त्यो सबै समस्यालाई समाधान गर्ने पैसा चाहिँ हामीसँग यति यति हुन्छ। समस्या चाहिँ यत्रो यत्रो हुन्छ। समस्या चाहिँ हाम्रो 100 केजीको हुन्छ, पुँजी चाहिँ हामीसँग 5 केजीको हुन्छ। त्यसले नै अब कता कता के के यसो चाहिँ टिकाटालो गर्ने किसिमले काम गर्नुपर्ने हुन्छ। तपाईँहरू यहाँबाट आउनुहोस् होइन, म तपाईँहरूलाई केही सहयोग गर्छु यी कुराहरूमा। र ट्याङ्कीको लागि चाहिँ मैले डेफिनेटली तपाईँहरूलाई सहयोग गर्नुहुनेछु। खानेपानीको ट्याङ्की यता माथितिर हामी बनाऊँ होइन, कहाँनिर बनाउने भन्ने चाहिँ बस्तीले एउटा होइन गरेर आउनुहोस्, मैले लिएर सबैजना। अनि त्यहाँनिर ट्याङ्की बनाइसकेपछि पोकाबाट हामी दोस्रो पाइप ल्याउँदैछौँ होइन, मैले पहिल्यै पनि भनेको छु है। त्यतातिरबाट माथि आइसकेपछि पानी हामीले हिउँदमा पनि स्टक गर्न सक्छौँ। बर्खामा पनि तपाईँको समस्या रहेछ होइन, किनभने बर्खामा खोलाको पानी खाँदा चाहिँ राम्रो बुझ्नु ल, खोलाको पानी खाँदा खोलाको पानी सधैँभरि सङ्लो हुँदैन। अनि सङ्लो भएको बेला जमाइराख्नु पाए त हुन्थ्यो नि त होइन। अब कहिले सङ्लो हुन्छ, 2 घन्टापछि रङ्गिलो हुन्छ होइन। दुःख गरिराख्नु भएको छ, केही छैन, जीवनमा दुःख छ, सुख कहीँ पनि छैन होइन। आफ्नो।
साइज साइजको, लेभल लेभलको, स्केल स्केलको दुःख छ है। हामीसँग यस्तो दुःख छ, अमेरिका जाउँ अमेरिकामा फेरि अर्कै दुःख छ, सिङ्गापुर जाउँ त्यहाँ फेरि अर्कै खालको दुःख छ। त्यो दुःख छ भन्दैमा हामी हार खाइहाल्नु हुँदैन जहिले पनि होइन। तपाईँको चाहिँ एउटा सकारात्मक सोच विचारका साथमा यो पानीको समस्या समाधान गर्नको लागि हामी लाग्छौँ। हाम्रो दिलबहादुरजी लगायतका कति के छ अगुवाहरू, तपाईँहरू एउटा निवेदन लिएर आउन सबैको जिम्मेदारी होला। पानीको लागि म ट्याङ्कीको लागि पैसा होइन दिन्छु। त्यो ट्याङ्की बनाइसकेपछि यसपालि अब यो ड्रेनहरूको कुराहरू पनि होइन, बाटो बन्नुभन्दा पहिला के चाहिन्छ अरे? ड्रेन होइन। अब यहाँ तपाईँहरू मलाई बुझ्दाखेरि ऐलानीमा बस्नु भएको हो होइन भन्ने लाग्छ। त्यसले गर्दाखेरि ठिक छ, बसिहाल्नुभयो होइन, बस्ने बसोबासको अधिकार छ। म तपाईँको चाहिँ जहिले पनि म आफू पनि गरिब दुखी हुँ, त्यसले गर्दाखेरि गरिब दुखीकै पक्षमा म जहिले पनि म सोचिरहेको हुन्छु होइन। म यस्तो मेयर भएँ भनेर कुदिने मान्छे नि होइन, कहिले पनि मैले त्यसो गरेको छैन छ त। म जहिले पनि यस्तै नौलो बस्ती के जति बस्तीतिरै प्रायः कुदिरहेको हुन्छु। 3 स्टार 5 स्टार होटलमा निम्तो नआएको चाहिँ होइन, नगएको है। त्यसले गर्दाखेरि तपाईँहरूले बाटो बनाउँदाखेरि राम्रो बुझ्नु ल, 20 फिट चाहिँ क्लियर गरेर आउनु, तर त्यो बिना पछि पिच हुँदैन है, पिच हुँदैन। अनि फेरि ड्रेन मात्रै बनाएर फेरि 6 फिटको बाटोमा ड्रेन के भन्छ गरेर है, त्यो भन्न चाहन्छु। अब अरू त त्यस्तै छ, लागु औषध दुर्व्यसन विरुद्ध पनि हामी लडिरहेको छौँ होइन। अब यो यस्ता बस्तीहरूमा प्राय होइन त्यो खालको हुँदो रहेछ। पहिला चाहिँ लाउरेको छोराछोरी बिग्रिन्छ भन्थे, त्यो होइन रहेछ होइन। अहिले चाहिँ लाउरे हुनु पर्दैन रहेछ बिग्रिनुलाई, लाउरे पनि बिग्रिँदो रहेछ। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसनमा कोही कसै होइन त्यस्तो दुर्व्यसनीहरू यता चोकतिर तपाईँहरूले देख्नुभयो भने जानकारी दिनुहोस्। उसलाई पक्रेर जेल कोचिहाल्नुपर्छ भने होइन, सुधार्नुपर्छ है। सुधार गृहमा राख्नको लागि पनि मैले पैसा छुट्याएको छु, केही सहयोग गर्छु होइन, त्यो चिज छ। मान्छे सुध्रिनुपर्छ, सुध्रिने मौका मिल्नुपर्छ र त्यसरी चाहिँ त्यो खालको स्थिति छ भने पनि हामीले सम्झाइ सुम्झाइ गर्नुपर्छ है, त्यो चिज हो। छोराछोरीलाई पनि सिद्ध्याउँछ, आफूलाई पनि सिद्ध्याउँछ, त्यस्तो पनि भएको घटना थुप्रै छ। त्यसले गर्दाखेरि कोही त्यस्तो संलग्न हामीले यतातिर देख्छौँ अथवा कोही जानकारी छ भने हामीलाई जानकारी होस्, म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग रमाइलो भेट भयो आज, छोटो छोटो खालको कार्यक्रम भयो, रमाइलो रमाइलो खालको भयो होइन त, त्यस्तो हुन्छ। र अब हामी लाग्छौँ पनि, केही तपाईँहरूको छ भने छैन पनि होला, केही छ समस्या सबै छ। म त फेरि समस्या, यस्तो समस्या नै हेर्दै आएको मान्छे हो कि म माथि आकाशबाट, सुन्नु न, हर्क साम्पाङ आकाशबाट झरेको मान्छे होइन, भुइँबाट पलाएको मान्छे हो कि मलाई सबै थाहा हुन्छ। यहाँ खानेपानीको समस्या छ तपाईँहरूको, सुन्नु न, तपाईँहरूको घर नम्बरको पनि समस्या छ होइन। घर नम्बरको लागि मैले 72 सालदेखिको रोकेर राखेकोलाई खोलिदिएको छु है। तपाईँहरूको घर नम्बर सुन्नु, घर नम्बर तपाईँहरूले पाउनुहुन्छ होइन, तर यो जग्गाहरू कसैको व्यक्तिको जग्गा चाहिँ होइन होला होइन त, त्यो चाहिँ उ गर्नुपर्छ है। घर नम्बर हामी दिन्छौँ, व्यक्तिको जग्गा भयो भने चाहिँ अलिकति अलिक समय लाग्छ, त्यो चिज छ। र केही छैन, समस्या हाम्रै हो होइन, देश हाम्रै हो कि कसो हो, जीवन हाम्रै हो है, त्यस्तो छ। र मैले दुई चारवटा समस्याहरू जुन अघि भर्खर भने त्यसलाई समाधान गर्नेछौँ हामी, र त्यसो गरौँ। अनि के अरे यति भन्दै आजको यो हाम्रो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी पनि गराउँदछु है। धन्यवाद छ, नमस्कार। त्यहीँ उभिनुहोस्, त्यहीँ उभिनु, एउटा गरौँ है।
क्यामेरामा सबैले ल रेडी।
ल आजको कार्यक्रम चाहिँ सम्पन्न भइसक्यो खैरेनी गाउँको। अनि हामी चाहिँ अब फिरेको। अब यहाँदेखि घर पुग्न मलाई अब साइकलमा आधी घन्टा जति लाग्छ होला, बिस्तारै बिस्तारै बिस्तारै। यो खैरेनी गाउँमा भएको सर्च एन्ड डिस्ट्रोय मच्छर मार्ने डेङ्गु रोग विरुद्ध चाहिँ यो लामखुट्टेको बासस्थान खोजेर चाहिँ नष्ट गर्ने काममा चाहिँ सकेर आजलाई 2 घन्टा 3 घन्टा जति सकेर चाहिँ हामी अब फर्केको। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला भन्दै आजलाई चाहिँ बाबाई।